तराई मधेसमा हाल देखिएको खानेपानी समस्या तत्काल समाधानका लागि अधुरा र विभिन्न कारणले सञ्चालनमा आउन नसकेका 280वटा खानेपानी आयोजनाहरूको यकिन भई सहयोगका लागि दातृ निकायसँग अनुरोध गरिएको छ। यस सम्बन्धमा दातृ निकायसँग छलफल भइरहेको छ। मधेस प्रदेशमा भूमिगत पानीको गुणस्तरको म्यापिङका लागि दातृ निकाय एसियाली विकास बैङ्कले सहयोग गर्ने जानकारी गराएको छ। यसबाट तराई मधेसको भूमिगत पानी तथा गुणस्तरको अवस्था यकिन हुनेछ। खानेपानी मन्त्रालय अन्तर्गत रहेको खानेपानी तथा ढल व्यवस्थापन विभागले पनि तराई मधेसका केही स्थानहरूमा भूमिगत पानीको म्यापिङ सम्बन्धमा अध्ययन गरिरहेको छ। अध्ययन सम्पन्न भए पश्चात पानीको सतह घट्नुको यथार्थ अवस्था थाहा हुनेछ। मधेस प्रदेशका सबै जिल्लाहरूमा देखिएको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्यले सुनकोशी मरिन, सुनकोशी कमला तथा पश्चिमका जिल्लाहरूका लागि नारायणी चितवन र भेरी बबई कोहलपुरमा खानेपानी आपूर्ति गर्ने गरी थोक वितरण प्रणालीको अध्ययन आगामी आबोबाट सुरु गर्नेछ। थोक वितरण भन्नाले कुनै स्रोतबाट ठूलो मात्रामा पानी ल्याई विशेष स्थान पानी वितरण गर्ने प्रणालीलाई जनाउँछ। आगामी आबोमा तराई मधेसका बढी जनघनत्व लगायतकै स्थानहरूमा डिप बोरिङ मार्फत खानेपानीको व्यवस्थापन गर्ने कार्यक्रमहरू समावेश छन्। तराई मधेसमा हाल देखिएको पानीको समस्याको दीर्घकालीन समाधान चुरे संरक्षण र ठुला थोक वितरण प्रणालीको निर्माण भएकोले मन्त्रालयले यस सम्बन्धमा सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरिरहेको छ। माननीय राजेन्द्र लक्ष्मी गैरीबाट पनि महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। हामी सबैको उद्देश्य सबै नागरिकलाई खानेपानी पहुँच पुर्याउनु नै हो। संविधानले तिनै तहलाई खानेपानीको अधिकार दिएको छ। खानेपानीको आपूर्ति ग्राभिटी प्रणालीबाट गर्दा सस्तो र भरपर्दो हुने हुँदा हाम्रो जोड यसैमै हुने गरेको छ। तथापि जलवायु परिवर्तन असर र मानवीय क्रियाकलाप कारण खानेपानीको स्रोतहरू सुक्ने तथा सुक्ने क्रम बढेकोले पम्पिङ प्रणालीबाट पनि पानी आपूर्ति भइरहेको छ। पम्पिङ प्रणाली सञ्चालनको हिसाबमा खर्चिलो प्रणाली हो। सुक्खाग्रस्त स्थानहरूमा मल्टी पम्पिङबाट पानी आपूर्ति भई सञ्चालन भइरहेका खानेपानी आयोजनाहरूको हकमा खानेपानी मन्त्रालयले आगामी आबोमा विद्युत महसुलमा अनुदान दिने लगाए सम्बन्धमा केही रकम विनियोजन गरेको छ। आवश्यक कार्यविधि स्वीकृत गरी यसतर्फ आगामी आबोबाट मन्त्रालयले कार्य गर्नेछ। यसबाट पम्पिङ आयोजनाहरूको सञ्चालन सहजता हुने मन्त्रालयले अपेक्षा गरेको छ।